विकासको लागि फर्दर होइन, जस्तो अन्तरिक्ष सम्बन्धी, के अरे बायोटेक सम्बन्धी, एआई सम्बन्धी होइन, जुन छ नि समितिहरू, अब यसलाई चाहिँ बढाउनको लागि, यसको विकासको लागि समिति गठन गर्नको लागि एउटा सुरुवात गर्ने भन्ने हो। अब त्यस्तो किसिमको समितिहरू पहिला पनि धेरै बनेको थियो। अब त्यो बनेको समितिहरूले काम गर्न नसकेको, म पनि समितिमा थिएँ पहिला, केही समितिहरूमा। के हो मुख्य कुरा के हुन्छ भने त्यो बजेट नभएपछि, अनि अर्को कुरा समितिमा बस्न चाहिँ रहर गर्ने साथीहरूले धेरैले होइन, रहर चाहिँ गर्ने के है, समूह फलाना मन्त्रालयको यस्तो समितिमा छु भनेर रहर गर्ने, तर काम चाहिँ नगर्ने फेरि। त्यस कारणले यो समितिमा यस्तो व्यक्तिहरू राख्दाखेरि काम गर्ने हो मान्छे हो कि नगर्ने मान्छे हो त्यो हेरेर चाहिँ राख्नुपर्छ। होइन यहाँ समितिमा नाम लेखायो अनि कतै कुनै काममा चाहिँ व्यस्त भयो, अब मिटिङमा नआउने, काम गर्नु त छोडौँ न, त्यस्तो समिति हो भने त्यस्तो समिति चाहिँ बनाइँदैन। ल
भनेको आजको पहिलो निर्णय समिति गठन गर्ने भन्ने मात्रै रह्यो।
काम गर्ने समिति एकदम मान्छे छानेर है।
तपाईँले आफूलाई चाहिँ मन्त्री नभन्ने होइन, कबाडी वैज्ञानिक मन्त्री भनेर सम्बोधन गर्नु भनेर भन्नुभयो।
यो कोठाभित्र त मन्त्री भन्ने हुन्छ, भन्ने बाहिर चाहिँ नहुन्छ
कस्तो लागिरहेछ भनेर सोधौँ न एक।
होइन। अब एउटा औपचारिकताको कुरा हो। अब एउटा भनौँ न, ऊ भित्र बसेपछि यो घरभित्र चाहिँ पाइयो, अरू चाहिँ बाहिर चाहिँ पाइन्न।
होइन मन्त्रीज्यू, तपाईँले केही समय अगाडि एउटा कार्यक्रममा चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनै गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो।
शिक्षा ऐन के हुन्छ मन्त्रीज्यू?
अब
जेसुकै गर भनेर सुतिरह्यो भनेको होइन क्या है।
चाहिँ के सन्देश दिन चाहनुहुन्छ? ठाउँमा हुनुहुन्छ तपाईँ अब।
जेसुकै गर, आफ्नो बुद्धि पुर्याएर गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर। मैले चाहिँ यसो गर उसो गर भनेर कसैले कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ।
बालौँ न बालौँ।
अब
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ? अब
त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन। किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ,
अब हेरौँ, अब समितिहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय छ, किनभने अब त्यो चाहिँ संसद नै नभएपछि त सबै निष्क्रिय भइहाल्यो होइन। त्यस कारणले अब के हुन्छ, विज्ञहरूको सल्लाह अनुसार चाहिँ निर्णय लिने हो। म चाहिँ के भन्दिनँ भने सबै कुरा मेरो चाहिँ मैले भनेकै हुनुपर्छ भनेर म भन्दिनँ, विज्ञहरू। त्यस कारणले म चाहिँ के आह्वान गर्छु भने आज सबैलाई म के आह्वान गर्छु भने विज्ञहरूलाई चाहिँ एकदम इमान्दारीपूर्वक होइन, कुनै चाहिँ बिना स्वार्थ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस्, सबैको बुद्धि चाहिँ जम्मा गरेर अगाडि बढौँ भन्ने कुरा हो।
एउटा जस्तै मेरो प्रश्न छ, जस्तै यहाँको पहिलोचोटि चाहिँ यो राजनीतिमा पाइला हो, समग्र एउटा मन्त्रालय
निशुल्क शिक्षा के हुन्छ मन्त्रीज्यू?
यो राजनीति होइन,
सम्हालेर हो, ठिक छ, हामीले बुझेको त परिस्थितिमा आउनुभएको यहाँ।
यो त विशेष परिस्थितिमा।